जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज हामी एकजना प्रभुको दास जसले विगत 17 वर्षदेखि प्रभुको काममा निरन्तर लागिरहनु भएको छ, ती प्रभुका जनसित आज जय मसीह टिभीले विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। सर जय मसीह,
जय मसीह।
तपाईँको परिचय बताइदिनुहुन्छ कि?
प्रभुलाई धन्यवाद, आदरणीय बिशप बुवालाई पनि धन्यवाद। मेरो नाम चाहिँ साधारण, मेरो अफिसियल नाम चाहिँ जयराम महर्जन हो, तर मेरो बप्तिस्मा लिएको नाम चाहिँ लुका।
लुका महर्जन, तपाईँ ललितपुरको स्थानीयवासी होइन त?
हजुर हजुर
तपाईँले प्रभु येशू ख्रीष्टलाई, अब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने प्राय बाहिरका मानिसहरूले हुन्छन् भन्ने एउटा भ्रम छ। तपाईँ त एउटा ललितपुरको स्थानीय रैथाने मानिस, यस्तो रैथाने मानिसले किन प्रभुलाई विश्वास गर्न पुग्नुभयो त?
हजुर। प्रश्नको निम्ति फेरि पनि धन्यवाद तपाईँलाई। वास्तवमा मैले आजभन्दा 17 वर्ष अगाडि प्रभुलाई पाएको हुँ। त्योभन्दा अगाडि म एकदम लापरवाहीको जीवन जिउने अनि घमण्डी अनि बदमास अनि फोहोरी काम गर्ने व्यक्ति म थिएँ। त्यसको मतलब म पाप स्वभावमा डुबिरहेको रहेछु भन्ने कुरो मलाई अहिले थाहा भएको छ। अनि जुन दिन म लाइफमा ब्रोकडाउन भएँ तब मैले मेरो सृष्टिकर्तालाई सम्झना गर्ने अनुग्रह उहाँले नै गर्नुभयो, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अनि उहाँ मसँग बोल्नुभयो र उहाँले एउटा शर्तमा मलाई चङ्गाइ गर्ने उहाँले मलाई राख्नुभयो कि उहाँले मलाई यही भन्नुभयो, तैँले तेरो आफ्नो पापको पश्चाताप गरिस् भने तँलाई म निको पार्नेछु अनि तँलाई म बचाउनेछु भन्नुभयो। तब मैले मेरो पापको पश्चाताप गरेँ र येशूलाई आफ्नो जीवनको उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेँ अनि मैले विश्वास गर्ने मौका पाएँ।
तपाईँलाई सुसमाचार सुनाउने कसले गर्नुभयो त लुका सर?
वास्तवमा सुसमाचार त मलाई बालक अवस्थादेखि नै विभिन्न बाइबल सम्बन्धी पुस्तकहरू अनि ट्र्याक्सहरू मलाई धेरैले दिनुभएको थियो, तर म त्यो पढ्थेँ, म बुझ्दैन थिएँ। अनि म एउटा स्कुलमा, विद्यालयमा म एउटा शिक्षकको हैसियतले म सेवा पनि गर्दै थिएँ। अनि त्यो स्कुलमा विभिन्न किसिमको ड्रामाहरू देखाइन्थ्यो अनि त्योबाट म एकदम प्रभावित भएको थिएँ। अनि वास्तवमा येशू प्रभु चाहिँ पवित्र मात्र हुनुहुन्न रहेछ, उहाँ चाहिँ शक्तिशाली हुनुहुँदो रहेछ, तर हाम्रो पापको कारणले हामी चाहिँ प्रभुदेखि टाढा रहेछौँ भन्ने कुरा त्यहाँबाट मैले थाहा गरेँ। अनि तब मैले येशूलाई विश्वास गर्ने निर्णय गरेँ।
तपाईँले अगाडि भन्नुभयो कि प्रभुलाई पाउनुभन्दा पहिले म एकदमै फोहोरी काम गर्थेँ भन्नुभयो।
हजुर।
त्यो फोहोरी काम भन्नाले कस्तो फोहोरी काम गर्नुहुन्थ्यो?
अब वास्तवमा यसरी अनेरमा यो मिडियामा त्यस्तो कुरो भन्दाखेरि अलि लाजमर्दो हुनसक्छ, तर यथार्थ यथार्थ नै हो, सत्य सत्य नै हो। किन भन्दा सत्यलाई झुटो बोलेर असत्य तुल्याउन सकिँदैन अनि असत्यलाई झुटो बोलेर सत्य तुल्याउन सकिँदैन। वास्तवमा म एकदम इङ्ग्लिसमा त्यसलाई मास्टरबेसन भन्छ अथवा हस्तमैथुन गर्ने कार्यमा म एकदम दबिएको थिएँ अनि लादिएको थिएँ। अनि त्यही हजुर बेविचार
व्यभिचारको काममा। ए ल, अनि त्यस्तो कामबाट तपाईँलाई प्रभुले अहिले छुटकारा दिनुभयो त?
म कम्प्लिटली छुटकारा पाएको व्यक्ति हुँ त्यस्तोबाट। किन भन्दा जहिले मैले आफ्नो पापको पश्चाताप मैले ठिक प्रकारले गरेँ अनि मैले छुटकाराको निम्ति प्रार्थना गरेँ, तब प्रभुले मलाई छुटकारा दिनुभयो। किन भन्दा हरेक अपराधको अनि पापको छुटकारा चाहिँ येशूमा छ भन्ने कुरा मैले स्वीकार गरेको छु।
अनि अहिले तपाईँ सेवकाईमा हुनुहुन्छ,
म अहिले सेवकाईमा छु, तर म सेवकाई भन्दा पनि अहिले एउटा ठाउँमा काम गर्ने निर्णय गरेको छु।
कसरी गरिराख्नु भएको छ?
म भर्खर हालसालै मैले अक्टोबर फर्स्ट विकमा मैले मेरो औपचारिक अध्ययन पुरा गरेको छु। अब म गम्भीर प्रकारले म सेवकाई गर्ने मेरो सोचाइरहेको छ। यसको निम्ति म मेरा आदरणीय सम्बन्धित व्यक्तित्व प्रभुका दास दासी सेवक सेवकलाई मेरो प्रार्थनाको अपिल म यसै यो अन्तर्वार्ता मार्फत म गर्न चाहन्छु।
तपाईँ जाने चर्चको नाम के हो, कहाँ छ यो?
वास्तवमा म आजभन्दा 17 वर्ष अगाडि बुङमती कोइनुनेका आदरणीय पास्टर सुमन बुवाले मलाई प्रभुमा ग्रहण गराउनु भयो, विश्वास ल्याउनु भयो, विश्वासमा ल्याउनु भयो। अनि आजभन्दा 10 वर्ष अगाडि हाम्रो रेप नगेन बुवाले मलाई पानीको बप्तिस्मा पिता र पुत्रको नाउँमा दिनुभयो। अनि त्यहाँ केही समय रहेँ। त्यसपछि म फेरि गत 7-8 वर्षदेखि म हाम्रो आदरणीय पास्टर, सिनियर पास्टर, वरिष्ठ पास्टर डेभिड कुमार मोक्तान बुवाको मण्डली, हाम्रो आदुला मनुको मण्डलीमा सेवा सङ्गति गर्दै रहेको छु। र अहिले पनि त्यहाँ म एउटा फाइभफोल्ड मिनिस्टरमध्ये प्रेरितको हैसियतले मेरो आफ्नो जिम्मेवारी मैले वहन गरिरहेको छु।
अब जो फाइभ फोल्ड मिनिस्ट्रिजमा कोही प्रचारक, कोही शिक्षक, कोही पास्टर अनि त्यसै गरी कोही अगमवक्ता विभिन्न छ नि, तपाईँको दान वरदान के हो त?
हजुर, वास्तवमा मेरो दान वरदान चाहिँ प्रेरितै हो। जुन हजुर
एपोस्टल भनेपछि अहिले त पहिले जो हामी पुरानो करारमा हेर्दाखेरि त्यहाँ भविष्यवक्ताहरूको समय छ होइन, त्यसपछि नयाँ करारमा हेर्दा एपोस्टलहरूको एकदमै हाबी छ।
हजुर,
अहिले त एपोस्टल भन्दा पनि पास्टरहरूको जस्तो जमाना छ जस्तो छ। अनि तपाईँ आफ्नो प्रभुले दिनुभएको दानमा खुसी हुनुहुन्छ?
म एकदम प्रभुको बोलावटप्रति म एकदम खुसी छु। किन भन्दा हामी आफ्नो जब हामी प्रभुमा आयौँ तब हामी आफ्नो इच्छा र योजना अनुरूप जिउने होइन, हामी प्रभुको इच्छा र योजना अनुरूप जिउने, उहाँको महिमाको निम्ति हामी सृष्टि गरिएका हौँ भन्ने कुराको सन्देश हामीले संसारको सबै मानव जातिले पुर्याउनु पर्छ भन्ने कुरा मलाई थाहा भएको छ। विशेष गरेर अहिले एउटा तपाईँले भर्खरै एउटा कुरा सोध्नुभयो, जुन कुरा पास्टरहरूको मात्रै जमाना हो भन्ने कुरालाई
जस्तो छ भनेको मैले
जस्तो छ भन्ने कुरा हुनुहुन्छ, त्यसलाई चाहिँ म के भन्छु भन्दा एउटा मण्डलीको खाँबो भनेको त्यो 5जना 5जना सेवकहरू नभइन्जेलसम्म त्यो मण्डलीले वृद्धि र विकास हुन पाउँदैन भन्ने कुरा धेरै तथ्य र हामीले त्यो फल हामीले पाएका छौँ भन्ने हामीलाई लागेको छ।
हो नि, 5जना प्रभुका सेवकहरू, विशेष गरी प्रचारक, शिक्षक, पास्टर, प्रेरित, अगमवक्ता त मण्डलीलाई नभई हुँदैन, तर पनि पास्टरै हाबी भएको अवस्था हो नि त होइन अहिले।
हुन त मलाई लागेको छ, मैले सिकेको कुरा आजसम्म प्रभुको दयाको ज्ञानले मलाई त्यही लाग्छ। किन भन्दा हामी पञ्चजन्य सेवकमध्ये प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षकमा वास्तवमा प्रमुख त पास्टर बुवा नै हुनुहुन्छ, पास्टर बुवा नै हुनुहुन्छ, त्यसमा हाम्रो दुईमती छैन, विमती पनि छैन। तर पनि हामी के पाउँछौँ भन्दा जब हामी यो फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा हामीले सिक्दाखेरि के सिक्यौँ भन्दा पाँचैजनाको समान अधिकार, समान हाम्रो दायित्व छ भन्ने कुरा हामीले बुझेका छौँ र हामी ख्रिस्टमा एकै हौँ र ख्रिस्टको शरीर चाहिँ शरीरका अङ्ग हामी हौँ र मण्डलीको शिर चाहिँ स्वयं प्रभु येशू हुनुहुन्छ। त्यसैले ख्रिस्टमा हामी एकता, मेलमिलाप र शान्तिमा रहेर हामीले त्यो उहाँको जिम्मेवारीलाई पुरा गर्दैछौँ भन्ने हामीलाई लागेको छ।
अनि सर, अब हामी अलिकति प्रसङ्ग बदल्न चाहन्छौँ। तपाईँले प्रभु येशू ख्रीष्टलाई पाएपछि केही सतावट पनि भोग्नुभयो?
मलाई एकदम म अनेस्टली म तपाईँलाई भन्नुपर्दा के छ भन्दा म जहिलेदेखि मैले प्रभु पाएको छु कहिले पनि मलाई कसैले घृणा पनि गरेन, कसैले मलाई सताउन पनि ल्याएन, कसैले मलाई खेदो पनि गरेको छैन। मलाई अचम्म लागिरहेछ यस्तो कुरा मेरो जीवनमा कसरी भयो। सायद मैले मेरो प्रभुलाई विश्वास गरेको कारण, किन भन्दा मैले मेरो प्रभुलाई विश्वास गरेको कारणले मैले कहिले पनि मैले गल्ती गरेँ अनि कसैले मलाई घृणा गरेको गर्छ भन्ने कुरा मैले सोचेन र आजसम्म कसैले मलाई सतावट घृणा पनि गरेको छैन।
भनेपछि तपाईँ एउटा नेवारी परिवारबाट प्रभुलाई पाउनुभयो, अनि त्यस्तो केही गुठी यहाँ त्यहाँबाट सतावट भएन, बाधा आएन?
कतिपय ठाउँबाट अलिकति नकारात्मक अभिव्यक्तिहरू आए, तर त्यसले मेरो प्रभुमा अगाडि बढ्ने कुरालाई बाधा चाहिँ दिन सकेन। किन भन्दा मेरा आदरणीय जनहरू, मेरा मण्डलीका आदरणीय पास्टरमा जो जति सम्बन्धित व्यक्तित्व मेरो मण्डली परिवारले सधैँ मेरो लागि खुरन्दार प्रार्थना गर्नुभएको लागि खासै मलाई गाह्रो चाहिँ परेन।
अनि तपाईँले प्रभुलाई पाएपछि के कस्तो आशिष पाउनुभयो त लुका सर?
ओहो, यो कुरा त अब गरेर साध्यै छैन बिसप बुवा, किन भन्दा मैले धेरै आशिष पाएको छु। जब मैले परमेश्वरको राज्यको सुसमाचार पाएँ अनि त्यति बेला मैले 3 दिनको सेमिनारमा सहभागी भएँ, जो हाम्रो सिलगढीका हाम्रो आदरणीय पास्टर विकास प्रधानले मलाई त्यो सेमिनारमा धेरै कुरा सिकाउनु भएको थियो, जसमा परमेश्वरको राज्य भनेको एउटा मात्र होइन तर त्यो सबै कुराको प्याकेज हो, बक्स हो। त्यसमा मैले उद्धार मुक्ति पहिलो पाएँ, त्यसपछि मैले सबै रोगबाट चङ्गाइ पाएँ, मेरो जीवनमा आशिषको झरी सुरु भयो, मैले मेरो फाइनेन्समा आशिष पाएँ, मेरो स्वास्थ्यमा सुधार पाएँ। त्यति मात्र होइन, म परमेश्वरको सन्तान हुने अधिकार मैले पाएँ, स्वर्गको नागरिक हुने मौका पाएँ। अनि त्यति मात्र होइन, मैले जीवनको पुस्तकमा मेरो नाम लेखेको छ, जसमा जो पाएको नाम हुन सक्दैन, जसले प्रभु येशूले विश्वास गर्छ उसले मात्र त्यो मौका पाउँछ भन्ने कुरा मैले बुझेको छु।
तपाईँले भन्नुभयो कि मैले चङ्गाइ पाएँ, तपाईँ कस्तो बिरामी हुनुहुन्थ्यो? के बिरामी हुनुहुन्थ्यो?
म एकदम मानसिक रोगले एकदम विक्षिप्त अवस्थामा पुगेको व्यक्ति, साइकोसिस भन्ने रोगले ग्रस्त भएको व्यक्ति हुँ। धेरैचोटि म हस्पिटलमा क्लिनिकमा भर्ना हुँदाखेरि पनि निको नहुन सकेको र आज म प्रभुले मलाई चङ्गाइ गर्नुभएको छ। उहाँका विभिन्न विधि अनि चिकित्सक अनि औषधि मार्फत उहाँले मलाई चङ्गाइ गर्नुभएको छ। यद्यपि म अहिले पनि औषधि म खाँदैछु, सेवन गर्दैछु, तर त्यो चाहिँ मेरो रोकथामको लागि हो, क्योर भइसकेको अवस्थामा छु। तर पनि म प्रभुलाई धन्यवाद किन दिन चाहन्छु भन्दा मेरो रोगको निम्ति उहाँले 39 कोराको चोट खानुभएको कारणले आज म पूर्ण रूपमा निको भएको म यसै घडी घोषणा गर्दछु।
तपाईँ अब तपाईँको सेवकाईलाई अगाडि कसरी बढाउने योजना राख्नु भएको छ? केही योजना छ तपाईँको लागि?
अहिले तत्कालै मैले खासै योजना नबनाउँदा पनि एउटा कुरा मैले सोचिरहेको छु। नेपालमा विभिन्न क्रिस्चियन समुदायहरू छन्, त्यसैमा मेरो बोलावट हो कि, क्षमा गर्नुहोला, हो कि भन्ने मलाई लागेको छ। एउटा हाम्रो एनसिएस छ, त्यसपछि एफएनसिएन छ, एनसिएफ छ। अब तेस्रो पछि चौथो चाहिँ अब एनसिए चाहिँ हाम्रो आदरणीय विश्व धनुषे बुवाको, वीरेन्द्र धनुषे बुवाको छ। त्यसमा रहेर मैले अलिकति पहलकदमी गर्ने र नेपालमा ख्रिस्टको राज्य विस्तारको कार्यमा केही योगदान हाम्रो अब मैले दिनुपर्छ कि भन्ने मैले सोचेको छु।
अब यो विभिन्न छाता सङ्गठन छन् होइन, आफ्ना आफ्नै प्रकारले काम गरिराखेका छन्, तर यी काम गर्दाखेरि के घटी कमजोरी के देख्नुहुन्छ तिनीहरूमा?
म त्यस्तो मूल्याङ्कन गर्न लायकको व्यक्ति पनि होइन, मलाई त्यति ज्ञान पनि छैन। तर एउटा कुरा म के देख्छु भन्दा डेफिनेटली हामी ख्रिस्टमा एकतामा छौँ, एकतामा जिरहेका छौँ, ख्रिस्टमा हामी एकै हौँ। तर पनि कहिलेकाहीँ हामी विभिन्न सतावट र विभिन्न परीक्षामा पर्दाखेरि हामी एक गोलबन्द र आबद्ध हुन प्रभुले हामीलाई त्यो मौका र अवसर दिनुभएको कुरा मैले देखेको छु। जस्तै आजभन्दा लगभग 1-2 वर्ष अगाडि दोलखामा 8 जनालाई त्यहाँको प्रहरी डिएसपी सरले उहाँले त्यहाँ अरेस्ट गर्नुभयो। अहिले फेरि हालसालै दाङमा पनि 5 जनालाई अरेस्ट गर्नुभयो। त्यसबाट के हुन्छ भन्दा थाहा हुन्छ भन्दा हामी इसाईहरूलाई बेला बेलामा त्यस्तो किसिमको समस्या आउँदाखेरि हामी एकै ठाउँमा बसेर प्रार्थना गर्ने, एकले अर्काको निम्ति बोझ उठाउने त्यो सुअवसर मौका हामीले पाइरहेका छौँ। त्यस भएको कारणले म यति के भन्न चाहन्छु भन्दा हामी विभिन्न खेमाका विभिन्न सिद्धान्तलाई, विभिन्न वादहरूलाई पछ्याउने एउटा खेमाका भए तापनि आफ्टर अल हामी प्रभुमा एकै छौँ। त्यो ख्रिस्टको वचन र ख्रिस्टको रगतले हामीलाई त्यो आह्वान गरेको जस्तो मलाई लाग्छ।
तपाईँले भन्नुभयो कि ख्रिस्टको वचन, ख्रिस्टको रगत र ख्रिस्टको प्रेमले हामी एकै हुने पर्ने हो, तर क्रिस्चियनहरू धेरै विभाजित छन् नि संसारभरि नै, होइन त?
प्रश्नको लागि फेरि पनि धन्यवाद। मलाई के लाग्छ भने क्रिस्चियनहरू संसारमा विभाजित छन् भन्ने कुरामा म सहमत छुइनँ। किन भन्दा म के ठान्छु भन्दा यो संसारमा केवल दुईटा मात्रै क्रिस्चियनहरू छन्, एउटा हो रोमन क्याथोलिक, एउटा प्रोटेस्टेन्ट। अनि प्रोटेस्टेन्टहरूमा विभिन्न डिनोमिनेसन समुदाय छन्, तर त्यो प्रोटेस्टेन्टहरू पनि ख्रिस्टमा हामी सबै एकै छौँ मैले भनिसकेको छु। त्यस भएको कारणले म चाहिँ धेरै विभाजन भएकोमा ठान्दिनँ। एउटा परमेश्वरलाई आराधना गर्ने, महिमा गर्ने, प्रशंसा गर्ने एउटा तौर तरिका विधि मात्रै फरक हो। वास्तवमा जब मार्टिन लुथरले एउटा प्रोटेस्टेन्टको एउटा उहाँले रिफर्मेसन गर्नुभयो, रिफर्म गर्नुभयो, तब हामी प्रोटेस्टेन्ट जति एकै हौँ भन्ने मलाई लागेको छ।
लुका सर, अब जस्तो कि आङसाङ होङदेखि यहोवाका साक्षीहरूले पनि आफूलाई प्रोटेस्टेन्ट भन्छन्, तर उनीहरू त झुटा क्रिस्चियन हुन् होइन र? के हो बताइदिनुहोस् त।
त्यो त पक्का हो, उनीहरू पनि झुटे क्रिस्चियन हुन्। किन भन्दा उहाँहरू आफैलाई ख्रिस्ट भन्ने, आफैलाई मुक्तिदाता ठान्ने, अनि म नै ख्रिस्ट हुँ भन्ने, अनि विभिन्न किसिमको ख्रिस्टको वचन र सिद्धान्त शिक्षाभन्दा विपरीत कुरा गर्ने कसरी सत्य र सही क्रिस्चियन हुनसक्छ, त्यो त म विश्वास गर्न सक्दिनँ आदरणीय।
तिनीहरू क्रिस्चियनै होइन तपाईँको बुझाइमा?
म चाहिँ के भन्छु, उनीहरू क्रिस्चियन होलान् तर उनीहरू झुटा क्रिस्चियन चाहिँ पक्का हुन्।
झुटा क्रिस्चियन है। अनि अहिले अब विशेष गरी क्रिस्चियनहरूलाई विभिन्न किसिमका सतावटहरू, विभिन्न किसिमका आरोपहरू लागिरहेका छन् होइन। अब यो खास कारण यो झुटे क्रिस्चियनले गर्दा हो कि अब यो अब के भन्छ, कतिले डलर खेती गर्छन् भनेर भन्छन्, यो हो कि अर्थात् के कारणले गर्दा अरूले उपद्रव गर्ने दोष जति क्रिस्चियनलाई लाग्ने भएको छ त?
प्रश्नको लागि फेरि पनि धन्यवाद। म त्यस्तो जानकार व्यक्ति त होइन, त्यस्तो धुरन्धर व्यक्ति पनि होइन, तर मलाई लागेको कुरो र प्रभुले दिनुभएको प्रकाश मलाई के छ भन्दा जति पनि हाम्रो सतावट र रोकावट आउँछ अनि बाधा आउँछ, त्यति बेला परमेश्वरले हाम्रो माझमा अझै शक्तिशाली काम गर्ने मौका मिलेको म देख्दछु। जस्तै मैले अघि भने दोलखा र दाङको कुरा, त्यसले गर्दा के भयो, हामी बिचमा एकदम नजिकको सङ्गति गर्ने, प्रार्थना गर्ने, एकले अर्कोको निम्ति उत्साह दिने, ठाउँमा गएर बहस पैरवी गर्ने, अनि त्यस किसिमको हामीले प्रयास र अभ्यास गर्दाखेरि अरू ठाउँमा अझै उत्साह र जागृति आएको मैले देखेको छु। तर एउटा कुरा डलर खेतीको सवालमा म के भन्छु भन्दा सबैले त्यस्तो नगरेका होला, केही प्रतिशतले त्यस्तो किसिमको कुरा र क्रियाकलापमा संलग्न भएका कारणले सम्पूर्ण क्रिस्चियन समुदाय नै त्यसमा दोषारोपण गरिरहनु पर्ने आवश्यकता चाहिँ म ठान्दिनँ।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली भाषी हाम्रा दर्शकहरूलाई तपाईँको भन्नु केही छ?
मेरो भन्न चाहिँ यति नै छ। यो जय मसीह टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक तथा महानुभावहरूलाई, यदि तपाईँले आफ्नो जीवनकालमा येशू ख्रीष्टको बारेमा सुनेर पनि विश्वास गर्नु भएको छैन अनि सुन्न पाउनु भएको छैन अनि सुन्न चाहनुहुन्छ भने म तपाईँलाई यति भन्न चाहन्छु, तपाईँले पापको क्षमा गर्नुहोस् र येशूलाई विश्वास गर्नुहोस्। किन भन्दा पापको क्षमा र उद्धार र मुक्ति चाहिँ केवल येशू प्रभुमा छ, जसद्वारा तपाईँले आफ्नो जीवनकालमा उद्धार र मुक्ति, मोक्ष अनि निर्वाण प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।
हुन्छ लुका सर, तपाईँको आशिषपूर्ण अन्तर्वार्ताको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह। धन्यवाद।